त the voice kids season 4 को प्रसारण भइसकेको छ। सिजन 4 को प्रसारण भएसँगै कोच प्रमोद खरेल र राजु लामा मध्ये एकजना भइदिएको भए अझै बेस्ट हुन्थ्यो भन्ने दर्शकहरू को को हुनुहुन्छ त? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र कोच प्रमोद र राजु मध्ये यी दुवैजना भोइसमा नभएपछि भोइसको लोकप्रियतामा कस्तो प्रभाव पर्छ त, त्यो पनि केही चर्चा गर्नेछौँ। र अहिले आएका चारजना नयाँ कोचको बारेमा केही चर्चा गर्नेछौँ। दुईजना त पुरानै कोच हुनुहुन्छ, सिजन 3मा काम गर्नुभएका दुईजना महिला कोचहरू हुनुहुन्छ र जसमा हामीले कोच मेलिना र मिलनलाई देख्न सक्छौँ। र त्यसै गरी अहिले आउनुभएका दुईजना नयाँ कोचको बारेमा चर्चा गर्नै पर्दा नेपाली सङ्गीत क्षेत्रमा, त्यो पनि लोक जनरमा एकदमै धेरै ख्याति प्राप्त गायक खेम सेन्चुरीलाई हामीले किड्समा पनि कोचको रूपमा देखिरहेका छौँ र उहाँले सिजन 6मा आफ्नो टिमलाई उपाधि हात पार्न सफल भइसक्नु भएको छ र सिजन 6को विनिङ कोच पनि हुनुहुन्छ। खेम सेन्चुरी विनिङ कोच भएसँगै यता सत्य चाहिँ एकदमै धेरै नेपाली सङ्गीत क्षेत्रमा योगदान पुर्याएका कोच अर्थात् गायक चाहिँ कोचको रूपमा आउनुभएको छ। सत्यराज आचार्य, जो चाहिँ एकदमै धेरै दर्शकहरूमा लोकप्रिय गायक पनि हुनुहुन्छ। उहाँले पनि एकदमै राम्रो कोचिङ गर्नुहुन्छ भन्ने हामीलाई लागिराखेको छ र त्यो हामीले देखेका पनि छौँ। अहिले बालबच्चालाई चाहिँ जसरी माया गर्नुभएको छ, जसरी बालबच्चाको गीतमा गीत गाउँदाखेरि उहाँको भावना देखिएको छ, त्यो हिसाबले चाहिँ उहाँले पनि राम्रै कोचिङ गर्नुहुन्छ भन्नेमा कुनै दुई मतै छैन। अब कुरा गरौँ दुईजना कोच जो चाहिँ बाहिरिनु भएको छ र दर्शकहरूले सबैभन्दा धेरै रुचाएका कोचहरूमध्ये पर्नुहुन्छ, कोच राजु र प्रमोद। यी दुवैजना कोचहरू आफ्नै समय व्यस्तताका कारण सधैँ भोइसको सुरुवाती चरणदेखि अन्त्यसम्म टाइम दिनुपर्ने भएकाले र त्यो समयमा चाहिँ आफूले टाइम मिलाउन नसकेपछि आफू खुसी नै भोइसको स्टेजमा नआउनु भएको हो। भोइसको टिमले बाहिरिएको र भोइसमा चाहिँ उहाँहरू महँगो भएर नआएको भन्ने जस्ता प्रतिक्रियाहरू पनि हामीले देखिराखेका थियौँ। त्यो पनि होइन, किनभने भोइसमा अहिलेसम्म काम गरिराखेका दुईजना कोचहरू भोइसका पर्यायवाची जस्तै भइसक्नु भएको थियो। भोइस भन्ने बित्तिकै कोच प्रमोद खरेल दिमागमा आइहाल्ने र राजु पनि दिमागमा आइहाल्ने र त्यसै गरी यी दुईजनाको नाम लिने बित्तिकै भोइस चाहिँ दिमागमा आइहाल्ने दर्शकहरूको त्यो मानसिकता भइसकेको थियो। र अहिले यी दुवैजना कोचहरू नआउँदा पनि भोइस उत्तिकै चल्ने सम्भावना देखिएको छ। हुन त भोइसको फर्म्याट नै त्यस्तो छ जहाँनिर धेरै दर्शकहरूले रुचाउने खाले र फर्म्याट नै एकदमै लोकप्रिय छ र त्यो कारणले पनि भोइस नेपालको नम्बर 1 साङ्गीतिक रियालिटी सो बन्न सफल भएको छ। र यसरी हेरिराख्ने हो भने अहिले पनि भोइसको लोकप्रियतामा कुनै कमी भने देखिँदैन, किनभने भोइसको प्रसारण भएको दिनदेखि अहिलेसम्म हेर्ने हो भने मिलियन क्रस दुवै एपिसोडमा भइसकेको छ। त्यो हिसाबले पनि यसको लोकप्रियतामा यसको फर्म्याटले नै यसको लोकप्रियतालाई जोगाइराख्नेछ भन्ने हामीले आश गरेका छौँ। र यसरी कोचहरू निरन्तर परिवर्तन भइरहँदा सबै कोचहरूको स्वाद चाख्न पाउनु दर्शकको लागि झनै अर्को सौभाग्य हुनेछ। त्यसैले पनि अब कोच राजु र प्रमोदलाई फेरि पनि देख्न सक्ने सम्भावना अर्थात् देख्न सक्ने ऊ भने कोही मेटिएको छैन, किनभने योभन्दा पहिले पनि कोच राजु बाहिरिनु भएको थियो र फेरि पनि कोच राजुलाई हामीले सिजन 6मा देख्न पाएका थियौँ। त्यसैले पनि यसरी निरन्तर कोचहरू फेरबदल भइरहँदा पहिलेका कोच पनि आउन सक्ने सम्भावना उत्तिकै छ। यदि समय मिल्यो भने हामीले कोच प्रमोद र राजुलाई पुनः देख्न पाउनेछौँ। र भोइसको टिमलाई चाहिँ जसरी कोच राजु र प्रमोदलाई हटाइयो भनेर विभिन्न किसिमका आलोचनाहरू गरिन्छ, त्यो पनि कदापि पनि होइन। एउटा गायकले एउटा क्षेत्र मात्रै हेरिरहँदा त्यो पनि खल्लो हुन्छ, किनभने स्टेजमा पनि देख्न चाहने दर्शकहरू उत्तिकै हुनुहुन्छ। विभिन्न दूरदराजमा रहेका गाउँ बस्तीमा गएर स्टेज चढेर त्यहाँका व्यक्तिहरूसँग पनि प्रत्यक्ष, गायक भइसकेपछि त्यहाँ पनि प्रत्यक्ष कनेक्ट हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र त्यसरी अहिले समय नमिलेकै कारण कोच राजु र प्रमोदलाई हामीले देख्न नपाएका मात्रै हौँ र फेरि पनि देख्ने आश र अपेक्षा चाहिँ राख्नुपर्छ भन्दै अहिले आएका चारजना कोचहरूमध्ये तपाईँलाई सबैभन्दा मन परेको कोच र सबैभन्दा अहिलेसम्म यो एपिसोड दुईवटा हेरिसक्नु भएको छ यदि भने अहिलेसम्म तपाईँको नजरमा पर्न सफल प्रतिस्पर्धी अर्थात् प्रतियोगी चाहिँ को हो, तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। र निरन्तर हामी तपाईँहरूलाई भोइस अफ नेपाल र भोइस अफ नेपाल किड्सको विभिन्न अपडेटहरू दिँदै आउँछौँ र यसमा हामीले कस्तो खाले भिडियो हुन्छ भन्दा यसमा चाहिँ तपाईहरुलाई जानकारी स्वरूप केही कुराहरू पनि आउँछ र त्यहाँ भोइसमा भएका गतिविधिहरूको बारेमा आफ्नो मनमा लागेको विचार पनि तपाईहरुमा यस च्यानलबाट हामीले प्रस्तुत गर्नेछौँ र तपाईहरुसँगै तपाईहरुको भावना जसरी प्रतिस्पर्धीले छुन्छ त्यसरी नै हाम्रो भावना पनि छुएको हुन्छ र हाम्रो भावना र तपाईहरुको भावना चाहिँ कतिको मेल खान्छ भन्ने कुरा पनि हामीले यस भिडियो मार्फत, हुन त धेरै दर्शकहरूको प्रतिक्रिया अर्थात् धेरै दर्शकहरूको भावना चाहिँ कमेन्ट मार्फत आइसकेको हुन्छ, तर पनि यसरी भिडियो नै बनाएर तपाईहरुमाझ पनि त्यो सेयर गरौँ। भोइस चाहिँ नेपालकै नम्बर 1 गायन रियालिटी सो भएकै कारण पनि त्यसरी चाहिँ हामीले प्रस्तुत हुँदा खासै दर्शकहरूलाई पनि यसमा चाहिँ अझै रमाइलो थपिरहन्छ भन्ने हिसाबले चाहिँ यसरी भिडियोहरू तयार गर्दैछौँ। र तपाईहरुलाई यदि हाम्रो भिडियोप्रति केही जिज्ञासा छ अर्थात् भिडियोप्रति दिनुपर्ने केही सल्लाह सुझाव छ भने तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र निरन्तर हामीलाई सल्लाह सुझाव दिनुहोला र तपाईहरुको अपेक्षा र तपाईहरुको सल्लाह सुझावलाई ग्रहण गर्दै हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै आजको अहिलेको यो विषयवस्तुलाई तपाईले अहिलेसम्म हेरेर साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै सत्यराज आचार्यले योभन्दा पहिले हामीले प्रोमोमा पनि देखेका थियौँ, उहाँ चाहिँ एकदमै भावुक भएको प्रोमो, त्यसको बारेमा चाहिँ वास्तविकता के थियो त्यो पनि अबको भिडियोमा हेर्न सक्नुहुनेछ है त।
No, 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 भयो, भयो, भयो। उहाँको गीत सङ्गीत सदा अमर छ। भयो, प्लिज दादा, नो।
The voice kids season 4 को प्रसारणको पहिलो दिनमै हामी कोचहरू भावुक भएको दृश्य देख्न पाउँछौँ या पाउँदैनौँ त्यो दोस्रो कुरा हो। तर ब्लाइन्ड अडिसनको श्रृङ्खलाभरिमा हामीले कतै न कतै कोचहरू निकै भावुक भएको, जहाँनिर कोचहरू यति धेरै रोएको हामीले देख्न पाउँछौँ कि योभन्दा पहिले भोइस किड्समा रुन्चे कोचको अर्थात् धेरै भावुक हुने कोचको उपाधि पाउँदै आएकी अर्थात् आलोचना खेप्दै आएकी कोच मिलन नेवार भन्दा पनि धेरै भावुक बनेका छन् नयाँ कोच, अहिले नयाँ कोचको भूमिका निर्वाह गरिरहेका अर्थात् भोइस किड्स सिजन 4 मा नयाँ कोचको भूमिका निर्वाह गर्न आएका सत्यराज आचार्यलाई हामीले एकदमै धेरै भावुक भएको र उनै पहिले रुन्चे कोचको आलोचना खेप्दै आएकी कोच मिलन नेवारले नै सम्झाउँदै गरेको दृश्य हामीले देख्न पाउँछौँ। हुन त मिलन नेवार भावुक नभएको होइन, मेलिना राई भावुक नभएको होइन, खेम सेन्चुरी पनि त्यत्तिकै भावुक भएका छन्। यी चारैजना कोचहरू भावुक भइरहँदा उनै मिलन नेवारले कोच सत्यराज आचार्यलाई सम्झाउँदै गरेको दृश्य पनि हामीले देख्न पाउने नै छौँ। यो कसरी सार्वजनिक भयो भन्ने तपाईलाई लाग्न सक्छ। भोइस किड्सको अफिसियल प्रोमो सार्वजनिक भएको छ। उक्त प्रोमोमा हामीले देख्न सक्छौँ भोइस किड्समा पनि एकदमै धेरै कोचहरू भावुक भएका छन् र प्रतिस्पर्धीले नै त्यो भावना उजागर गरेका छन्, अर्थात् त्यो भावुक हुने क्षण चाहिँ प्रतिस्पर्धीले नै ल्याएका छन्, त्यही पनि 6 देखि 14 वर्ष बीचका एकदमै बाल प्रतिभाहरूले। भोइस किड्स सिजन 4 मा 6 देखि 14 वर्षसम्म उमेर समूहका बालबालिकाहरूले प्रतिनिधित्व गर्दै भोइसमा प्रतिस्पर्धीको रूपमा उभिने गर्छन् र यसै समयमा कोच सत्यराज आचार्यलाई यो मन गलिरहेछ भन्ने एउटा गीत गाइराखेका बालकले निकै भावुक बनाएको र बच्चामा पनि यति धेरै सङ्गीतप्रतिका भगवान हुँदो रहेछन् भन्ने कुरा चाहिँ उनले बोलिराखेको पनि हामीले देख्न पाउँछौँ। र यसरी हेर्ने हो भने अहिले पहिलो दिन नै अर्थात् पहिलोचोटि नै दर्शकको नजरमा यो राखिएको छ कि दर्शकहरूले प्रोमोमा नै त्यो देख्न सक्छन् भनेपछि ब्लाइन्ड अडिसनमा कतै न कतै देख्न पाउँछौँ नै। आजैदेखि अर्थात् अबको केही समय पश्चात नै हामीले भोइस किड्स सिजन 4 का ब्लाइन्ड अडिसनको पहिलो एपिसोड प्रसारण हुनेछ र त्यो हामीले देख्न पाउने नै छौँ। हामीले यो ब्लाइन्ड अडिसनको पहिलो एपिसोड प्रसारण हुन लाग्दै गर्दा अर्थात् युट्युब र टिभीमा दर्शकहरूले देख्न पाउने समयभन्दा केही समय अगाडि यो भिडियो तयार गरेका छौँ र जेठ 30 गतेदेखि हामीले युट्युब र टिभीमा हेर्न पाउँछौँ। र यसरी हेरिरहँदा पहिलो दिनमै यी जुन प्रोमोमा देखाइएको धमाका छ यसले चाहिँ भोइस किड्सको सिजन 4 लाई एकदमै धेरै माथिल्लो स्थानसम्म पुर्याउँछ अर्थात् धेरै लोकप्रिय बनाउँछ भन्ने विश्वास पनि लिएका छौँ। र भोइस किड्स सिजन 4 हेर्न कतिको आतुर हुनुहुन्छ र यी दृश्यहरूले तपाईलाई कतिको उत्साहित बनाएको छ त? पक्कै पनि अहिले प्रोमोमा देखाएका दृश्यले धेरै दर्शकहरूलाई उक्त गायक को हुन् अर्थात् बाल गायक को हुन्, ती बाल गायकले कति मिठो गीत गाएका थिए होला, जहाँ सत्यराज आचार्य जस्तो एउटा सङ्गीतमा योगदान पुर्याएको व्यक्तिको आँखाबाट पनि आँसु झारिदिएको छ। नेपालीमा भन्ने गरिन्छ, कुनै व्यक्तिको आँखामा भावुक भयो भने अर्थात् खुसीले या दुःखले, दुवै कुराले भावुक भयो भने आँखामा आँसु देखिन्छ। त्यो आँसु देखिएपछि उसलाई रोएको भन्ने गरिन्छ। त्यसैले हामीले यसको थम्बनेलमा नि लेखेका छौँ, रुन्चे कोच, अर्को रुन्चे कोच भनेर। त्यहाँनिर चाहिँ यी भावनाहरू यसरी देखिएका छन् कि सत्यराज आचार्यमा उनलाई गीतले छोएको छ। ती बालकको गीतले उनलाई निकै छोइसकेपछि उनको आँखामा आँसु देखिएको छ। त्यो हेर्न कतिको उत्साहित हुनुहुन्छ, तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हामी निरन्तर तपाईँहरूलाई भोइस किड्सका बारेमा अपडेटहरू दिइ नै राख्नेछौँ। हामीसँगै जोडिनुहोला, द RK53मा जोडिन नभुल्नुहोला। भोइस सम्बन्धी निरन्तर अपडेटहरू हामी तपाईँहरूमाझ राख्दै आउनेछौँ। हस् त, धन्यवाद।